गल्ती भयो, म लाग्छु।
अब भाग्छु भन्ने गुरु।
तपाईँ भुन्टी हो?
हो हजुर, भुन्टी नै हुँ म। के का लागि थियो होला भन्नु न।
म यो बत्तीको बिल बुझाउन आएको थिएँ। एकदम टाउको दुख्यो, चक्कर पनि लाग्न लाग्यो, ढल्छु कि क्या हो?
ए प्रभु, यस्तो बिरामी मान्छे किन बिल लिएर आउनु भएको? लु यो बिल यहीँ राखिदिनु, अनि तपाईँको आफ्नो मान्छेलाई बोलाएर तपाईँ अस्पतालतिर गइहाल्नु त। यहीँ राखिदिनु, यहीँ राखिदिनु। ल हेर।
Hello guys, welcome to back my YouTube channel. फेरि पनि साथीहरू म भुन्टीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू यहाँ भन्ने साथीहरू बिल लिएर आइरहेको दाइ भन्ने साथीहरू एकदमै साथीहरू झुटो दाइ परेको हुन्छन्। किनभने साथीहरू यता पनि जेरी र भूपेन्द्रले रचेको एउटा योजना मात्र हो साथीहरू, भुन्टीलाई फसाउनका निम्ति। पक्कै पनि भुन्टीलाई फसाइसकेपछि साथीहरू अदालतमा भने सबुत पेश गर्नका निम्ति भने मात्रै भुन्टीलाई ठुलो योजना बनाइएको छ साथीहरू। पक्कै पनि भूपेन्द्रले सम्पत्ति नदिनका निम्ति पक्कै पनि साथीहरू भुन्टीले भूपेन्द्रबाट सम्पत्ति लिएको राम्रो या नराम्रो त के लाग्छ साथीहरू तपाईँहरूलाई? जस्तो लाग्छ त्यस्तो नै प्रतिक्रिया दिन नभुल्नुहोला साथीहरू। र भिडियोलाई सुरु गर्नुभन्दा अगाडि भिडियोलाई एक लाइक गर्न नबिर्सिनुहोला र कुन ठाउँदेखि हेर्नुहुँदैछ त्यो ठाउँको नाम अवश्य पनि लेखी पठाउनुहोला। र साथीहरू पक्कै पनि तपाईँहरू अहिले हाम्रो भिडियो कहाँदेखि हेर्नुहुँदैछ त पक्कै पनि त्यो ठाउँको नाम चाहिँ अवश्य पनि नबिर्सिकन पठाउन नभुल्नुहोला। र हाम्रो च्यानलमा पक्कै पनि साथीहरू यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिन नभुल्नुहोला।
के खालकी मान्छे रहेछ, समाउँछ होला भनेर ढलेको त मान्छे हो त, कोही काम होला जस्तो छैन।
दाइ हो कि भाइ हो? लु अब यही छाता टेकेर उठ्नुहोस् अनि बिल यहाँ राखेर तपाईँ गइहाल्नु। यस्ता बिरामी मान्छे काममा हिँड्ने नै होइन नि, त्यो बिल त्यहाँ राखेर गइहाल्नु त। लु
अला, मेरो आँखामा के पस्यो फेरि? यसो हेरिदिनु न एकचोटि, के पस्यो मेरो आँखामा? खै ढुङ्गा पस्यो कि के पस्यो, पिजाइरहेछ।
के तालको मुन्छे हुनुहुँदो रहेछ तपाईँ त। ओइ भर्खर टाउको दुखेर यहाँ टला भन्दा
साथीहरू पक्कै पनि यहाँ उहाँ दाइलाई भने साथीहरू पक्कै पनि भुन्टीको भने पक्कै पनि साथीहरू सबुतहरू पाउनका निम्ति भने एकदम जोडदार गरेको छन् भने साथीहरू। तर पनि भुन्टी त्यस्तो खालको मान्छे व्यक्ति पर्दैनन्, किनभने साथीहरू भुन्टी भने एकदमै साथीहरू सचेतवाला मान्छे भनेर हामी बुझ्न सकिन्छ पक्कै पनि साथीहरू। र भने उता ती दाइले भने साथीहरू भिडियो रेकर्ड गरेर मोबाइल छेउमा राखेर भने पुरै साथीहरू आफ्नो नाटक जारी राखेका छन् कि भुन्टी अब यो जालमा पर्न सक्छन् या पर्दैनन् त साथीहरू, के लाग्छ तपाईँहरूलाई?
झन् छाता दिई टेकेर उठ्नु भन्दा अब है आँखा के पर्यो भन्नुहुन्छ। अब एकछिनपछि फेरि आँखा निकाल्दैছি नाखा के पर्यो भन्नु होला, नाखा निकाल्दैছি मुखा के पर्यो भन्नु होला। अनि के तपाईँको निकालेर बस्छु म? तपाईँ चुप लाएर एउटा आँखाले हेर्न चाहनु, दुइटै आँखा त परे छैन के अरे, गइहाल्नु त दाइ हो कि भाइ हो?
मलाई एकदमै गाह्रो भइरहेछ कि मेरो आँखामा धुलो पस्यायो कि ढुङ्गा पस्यायो, यसो हेरिदिनु। तपाईँको अलिकति मानवता भन्ने छैन? मेरो हात समातेर मलाई बाहिरसम्म लगेर छोडिदिनु प्लिज।
के तालको मुन्छे हुँदैछ तपाईँ त, ह्यात्तेरिका। ए दाइ, दाइ, दाइले नि काम सुन्नु पर्यो नि। लु यो छाता समाउनु, माथि हिँड्नु, मेरो दाइ हुनुहुन्छ, तपाईँको आँखा के पर्यो उहाँले हेरिदिनुहुन्छ होला, यहाँ समाउनु।
ओ my God साथीहरू, यहाँनिर भने एकदमै साथीहरू समस्या नै उत्पन्न गराउन खोजिरहेका छन्। तर भने योजनाबद्ध नै बनाइसकेका छन् कि साथीहरू भुन्टीलाई फसाउनु पर्छ भनेर। यो अलिकति एउटा क्लिपले एउटा फोटोको कारणले गर्दाखेरि साथीहरू भुन्टीलाई भने साथीहरू भूपेन्द्रले दिने सम्पत्तिबाट रोक्न सकिन्छ भनेर पक्कै नै योजना बनाइएका छन्, तर यो योजनाले सक्सेस हुन्छ या साथीहरू फेल हुन्छ त पक्कै पनि के हुन्छ साथीहरू, भिडियो अन्तिमसम्म हेर्नुहोला। र यदि तपाईँले हेर्नुभएको छैन भने साथीहरू पक्कै पनि भिडियो अन्तिममा सम्म हेर्नुहोला र हेर्नुभएको छ भने अगाडि साथीहरू लाइक अनि सेयर गर्न चाहिँ नबिर्सिनु होला है त।
छाता समाउनु भने के हुनु पर्यो, मैले हाता समाउनु भने के होइन। झन् आँखा के पऱ्यो त अनि आफ्नै दाजुभाइ त सोचेर माथि लगाएर आफ्नै दाइलाई भनी गरी त्यो आँखा परेको कुरो निकालिदिनु ला भनी सोचेको त हाता पो समाउनु हुँदैछ है, छाता समाउनु त छाता।
ए हात
तालकै मान्छे चाहिँ के गर्नु खोजेको, के गर्नु खोजेको? मैले झुक्क्याएको?
ओ my God साथीहरू, यता भने भुन्टीले पनि वास्तविक कुरा थाहा पाइसकेका छन् के मलाई झुकाएको भन्ने साथीहरू एक झापट भने साथीहरू गालामा हानिसकेका छन् साथीहरू। उता भने जेरीहरूको उता भने खासै सम्भव होला जस्तो छैन योजना। पक्कै पनि साथीहरू सत्य मान्छे जित भनेको सत्य मान्छेको नै हुन्छ साथीहरू। असत्यले साथीहरू सत्यको अगाडि सयौँ झुट आए पनि साथीहरू सत्य एउटै काफी छ साथीहरू। र भने साथीहरू जस्तो सुकै षड्यन्त्र रचेर आए पनि साथीहरू भुन्टी सत्य छन् भने भुन्टी एक्लैले नै काफी हुनेछ भनेर हामीले एकदमै विश्वास गर्न सकिन्छ है त। तपाईँलाई के लाग्छ त?
अहिलेसम्म आँखा के पऱ्यो भने हुन्छ, अहिले आँखा छोपे हातले मलाई छोप्न खोज्ने दाइ।
दाइलाई नबोलाउनु, दाइलाई नबोलाउनु, मेरो आँखामा के पसेको छ निकाल्नु, त्यसपछि म गइहाल्छु।
चुप! तेरा नियत मैले बुझिसकेँ।
ल दाजु, मेरो आँखामा
अब मेरा के का आँखामा अहिले भर्खर यस्तो गरे, आँखाले यस्तो गरिसक्यो।
होइन, अलिकति मलाई फु गरिदिनु, म गइहाल्छु।
के गइहाल्छ किन नबोलाउनु अब पस्तलाई तेरा नियत हामीले
दाइलाई
के भयो?
यहाँ हेर्नु न त, यो मान्छेले बोलाए मुठी यी पानी हालेको थियो गमला आँखेर अब घर को मान्छे आउनु होला भन्दा आएको त है, यसले त यो बत्तीको बिल लिएर आएको भन्दा आएर मलाई आँखा लाएर एक कापड खाइसक्यो र पनि जाँदैन भनेको।
ए बत्तीको बिल लिएर आउने अनि मेरी बुइनीमा
अब भने साथीहरू टोकाले आइसकेका छन्। पक्कै पनि साथीहरू आफ्नो बहिनीलाई केही अप्ठ्यारो पर्यो भने टोकालेले साथीहरू त्यो मान्छेलाई एकदमै राम्रोसँग सबक सिकाउँछन् र भुन्टीले पनि साथीहरू एक झापट हानेर सबक सिकाएका छन्। तर त्यो एक झापटले उसलाई भने पक्कै पनि केही जस्तो लागेको छैन। अब पक्कै पनि आइसकेको छन् टोकले। टोकलेले के गर्छन् त आफ्नो बहिनीलाई यस्तो अप्ठ्यारोमा पर्दाखेरि साथीहरू के गर्छन् त हेरौँ नै त साथीहरू।
आँखा लाउने, हाता बत्तीको बिल मेरी बुइनीमाथि तेरो दिल। तैँले गर्न खोजेको के हो? तैँले गर्न खोजेको के? बत्तीको बिल लिएर आउने मान्छे त बिल यहाँ थसक्क राखेर टुई टुई जान्छन्। म त यहाँ बुइलाई बोलाई बोलाई आँखा लाउने। तैँले के गर्न खोजेको हो? तेरो मुख फुटाइदिउ म।
नाइ नाइ नाइ, तपाईँको बहिनीले मेरो गाला फुटाइदिइसक्यो। तपाईँले मुख फुटाइदिनु भयो भने मेरो के नै बाँकी रहन्छ? मबाट गल्ती भयो, म लाग्छु।
लाग्छु होइन, अब भाग्छु भन्ने गुरु कोफ्री नै भाग्ने, नत्र फेरि नाक मुख कुचेर एकै ठाउँ होला नि।
हस् हस्, मलाई।
साथीहरू पक्कै पनि यहाँ भने टोकले र भुन्टीको भने अलिकति दिमाग पुगेन, किनभने साथीहरू तैँले यस्तो हरकत गर्नको लागि कसको कारणले गरे, कसले पठाएको मान्छे, को मान्छेले पठाएको भनेर सबै कुरा बुझ्नुपर्ने साथीहरू। तर भने टोकले र भुन्टीले भने त्यो कुरो बुझ्न चाहेनन्। पक्कै पनि नियत भने राम्रो थिएन उसको। पक्कै पनि साथीहरू तपाईँहरूलाई के लाग्छ त? भुन्टीले एक झापट हानेर पक्कै पनि अलिअलि सबक त सिकाए, तर भने अब अर्कोचोटि आउने बाटो चाहिँ रहेन उसको भनेर हामीले देख्न र बुझ्न सकिन्छ। पक्कै पनि सत्य मान्छेले साथीहरू सयौँवटा झुट आए पनि कहिले पनि पछि पर्दैन र डग्दैन पनि त।
प्रभु अहिले भर्खर यो मान्छेले मलाई टाउको दुख्यो यहाँ गरेर है आँखा के पर्यो भनेर अनि गइ त अहिले खुर्रै गयो। ल
गयो गयो, ओहो नि रे। अनि तिमी चाहिँ फेरि अनि केटोको बोली सुन्ने बित्तिकै तिमी किन हाँकी? केटोको बोली सुनेपछि मै केटो आउँदैन थिएँ, मलाई भन्नु पर्दैन।
ए प्रभु, अनि तपाईँ कहाँ कहाँ म त्यहाँ गमला पानी हाल्दै थिएँ, अनि घर को हुनुहुन्छ इस्कुस
साथीहरू कतै अब भने यता भुन्टी र टोकले पनि कतै कतै झगडा पो पर्न खोज्छ कि जस्तो पनि छ है साथीहरू। केटा मान्छे आएपछि त म केटा मान्छे थिइनँ, म आउँथिनँ भनेर भनेका छन्। पक्कै पनि साथीहरू, हुन त भुन्टीलाई केही अप्ठ्यारो पर्छ भनेर टोकलेले भनेका हुन्। पक्कै पनि साथीहरू, टोकलेले आफ्नो बहिनीलाई पनि असाध्यै माया गर्छन् साथीहरू। र भने साथीहरू, अब भने भुन्टीलाई एकदमै गाह्रो छ, किनभने साथीहरू सुकुमाया अहिले गाउँतर्फ गइसकेका छन्। र भने साथीहरू, अब भने सबै फसाउनलाई भने सबै भने भुन्टीकामै आउनेछन्, किनभने साथीहरू भुन्टी अनि सुकुमाया भनेर अझै पनि छुट्याउन सकेका छैनन्। भूपेन्द्रका सन्तानले अझै पनि अल्मलिएरै बसेका हामीले देख्न सकिन्छ है त।
इस्कुस भन्ने आवाज आयो। अनि त्यसपछि केही कामले पुऱ्याउनु भयो होला दाइको बाटो हेरेर के भन्नु भन फुर्र आएँ, ला त यस्तो कुन छ रहेछ भन्ने कुरो थाहा पाएँ।
अब दाईको बाटो के हेर्नु होइन, इस्कुसमी सिस्कुसमी जसले भने पनि केटोको आवाज सुन्ने बित्तिकै मलाई बोलाउने। लु चुप।
ओ my God, के गर्ने होला अब? जेरीले 5 लाख दिन्छु भनेकी थिए, न 5 लाख हात पर्यो, उल्टै भुन्टीको हातको झापड खानु पर्यो।
साथीहरू, यता जेरी र भूपेन्द्रको खेल पनि साथीहरू अब भने सफल हुन सकेन। र भने साथीहरू, अब भने जित भनेको अवश्य नै सत्यकै हुनुछ। र भने भूपेन्द्रले आखिरमा उनले पछिल्लो समयमा गएर भने आफ्नो असलियत देखाइसकेको छन्। भुन्टीले पाउनुपर्ने अंशहरू पनि दिन चाहेका थिएनन्, उल्टै भने नराम्रो योजना बनाएर बुन्न लाग्दैछन् साथीहरू। के भन्नुहुन्छ त साथीहरू तपाईँहरू भूपेन्द्रलाई? पक्कै पनि साथीहरू डिभोर्स भइसकेपछि के भुन्टीले अंश पाउँदैनन् र? पक्कै पनि साथीहरू के लाग्छ तपाईँहरूलाई कमेन्ट बक्समा कमेन्ट गरी पठाउनुहोला। र हामी साथीहरू भिडियोको अन्तिममा आइसकेको छौँ। तपाईँहरूलाई आजको भाग के कस्तो लाग्यो त साथीहरू? जस्तो लागेको छ त्यस्तै नै प्रतिक्रिया दिनुहोला। र फेरि पनि साथीहरू तपाईँहरूलाई म एउटा अनुरोध गर्न चाहन्छु, यतिखेरसम्म साथीहरू हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धन्यवाद छ। र भने अर्को अनुरोध भने साथीहरू, यदि तपाईँहरू हाम्रो च्यानलमा पक्कै पनि नयाँ हुनुहुन्छ भने साथीहरू विनम्रका साथका अनुरोध गर्दछु, सब्सक्राइब गरेर जोडिनुहोला। र साथीहरू भिडियोलाई लाइक सेयर कमेन्ट गर्न पनि नबिर्सिनु होला भन्न चाहन्छु साथीहरू। हवस् त, शुभ दिन। कहाँदेखि हेर्नुहुँदैछ त्यो ठाउँको नाम पनि लेखी अवश्य नै पठाउन नभुल्नु होला है त।